नमस्ते साथीहरू, म इमान सिंह बुढामगर, मेरो युट्युब च्यानल इमान भ्लग्स नेपालमा यहाँहरूलाई स्वागत छ। र आज म किर्तिपुरमा छु। किर्तिपुरको टौदह भन्ने लेक हामी हेर्न गइरहेका छौँ र यो अहिले हामी टौदह नजिकै आइपुगेको छौँ। राम्रो चौतारा रहेछ, दुईजना मान्छेहरू पनि यहाँ बसिरहेको रहेछ। हामी यसरी यो पर टौदह भनेर लेखेको छ, हामी अब त्यहाँ गएर हेर्नेछौँ। ए टौदह लेखेको छ, अब टौदहमा आइपुगेको रहेछौँ। अब चाहिँ यता जानुपर्नेछ, यताबाट आएको हामी। यहाँ रहेछ टौदह, यताबाट जानुपर्ने रहेछ। हाइवे छोडेर योबाट जानुपर्छ। ठ्याक्कै अब टौदह आइपुगेछौँ। यहाँ सानो सानो माछाहरू रहेछ है। ए यहाँ गेट रहेछ। ओहो, यस्तो दामी रहेछ नि टौदहको ताल।
त्यहाँ हालिदिउँ भने क्या माछालाई त।
पुरा यहाँ आमामामा, ओहो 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 ओहो, आमामा, माछा त सक्यो। पुरा यहाँ टौदह ग्रिन हाउस रिसोर्ट रहेछ त्यहाँ।
उता पनि हालिदिँदैछ।
पुरा हेर्नु टौदह ताल हो त्यहाँ पुरा हाँसहरू पुरा।
भिडियो गरे नसके फोटो पनि खिचेको।
होइन, फोटो खिच्दै।
हो,
कस्तो राम्रोसँग हिँडेछ।
यसरी हिँड्नु पर्यो। यता पऱ्यो अनि एक्लै खेलिरहेछ। ओहो, अहिले म टौदहमा छु। यहाँ माछाहरू चरिरहेछन्। हेर माछा यहाँ चाहिँ मान्छेले चारो हालिदियो भने त्यो थुप्रिँदो रहेछ यहाँ माछाहरू। त्यही भएर म यहाँ उभिरहेको छु अनि माछाहरू पनि पुरा देखिरहेको छन् यहाँ। यो एरिया निकै राम्रो रहेछ। यो एकदम फराकिलो, यहाँबाट गेटमा आउने, टिकट लिने, त्यस पछाडि चाहिँ यहाँनिर माछा पालन रहेछ। अनि चारैतिर घुम्नलाई एकदमै रमाइलो पनि छ। माछाहरू देखिरहेछ। मान्छेले यहाँ चारो किनेर हालिदिने बानी रहेछ। त्यस कारण जहाँ मान्छे बस्यो त्यहाँ चाहिँ माछाहरू पनि आएर यसरी थुप्रिरहेको रहेछ। निकै रमाइलो छ आजको यात्रा। घुम्नलाई एकदमै राम्रो रहेछ यो। म पनि पहिलोचोटि आएको टौदहमा, अनि यहाँ त्यही राम्रो छ। एउटा माछा मरेको रहेछ यहाँ। यो चाहिँ यस्तो रहेछ
कति धेरै रहेछ माछाहरू।
माछाहरू।
कस्तो राम्रो।
ए आमामा, जहाँ जहाँ मान्छे उभियो त्यहाँ आउँदो रहेछ कि यिनीहरू है, बानी भइसक्यो। आमा, माथिबाट देखिने। आहा, दामी पो छ त यहाँ। दाजुभाइहरू आउँदैछन् त तिनजना। उस, दाजुभाइहरू तिनजना दाजुभाइहरू।
एकजना छुट्टियो।
लामा।
के आयो त्यो?
चाहियो
खोइ त्यो
यता चारो दिन लाग्यो भने दौडेर,
ठुलो माछा, ठुलो माछा।
चारो दिन लाग्यो भने दौडेर आएको हो कि।